अधिकारी, प्राज्ञ डाक्टर कृष्णप्रसाद अधिकारीले पनि त्यसैमा विद्यावारिधि गर्नुभएको छ। मैले सामान्य टुटेफुटेका शब्दहरूमा केही कुराहरू राखौँला समग्रमा, र त्यसको क्षतिपूर्ति के सम्भव होला र त्यो त सम्भव नहोला सबै कुराहरू दिन त, किनभने मैले अनुसन्धान नगरे पनि एमएको विद्यार्थीलाई केही झन्डै एक दशक जति देवकोटाको शाकुन्तलसम्म पढाएको थिएँ त्रिचन्द्र कलेजमा। त्यस आधारमा सामान्य मोटामोटी जानकारी छ। तर त्यसरी जाने हो भने अब एउटै शाकुन्तलको एउटै श्लोकमा तीनवटा क्लास हुन्थ्यो एमएका विद्यार्थी भएको हुनाले। एउटै श्लोक, आरम्भको श्लोक जुन पूर्वीय महाकाव्य मान्यता अनुसार आरम्भ कसरी गर्ने भन्ने मान्यता अनुसार नै एउटा विभिन्न किसिमका मध्ये एउटा वस्तु निर्देशात्मक पद्धति हुनुपर्छ। त्यो श्लोकमा, त्यो आरम्भमा वस्तु निर्देशात्मकता हुनुपर्छ भनिएको छ। अरू त अब त्यो विघ्ननाशका निमित्त सरस्वतीको आराधना उपासना गर्नेदेखि लिएर अरू विभिन्न किसिमका हुन्छन्, नमस्कारात्मक पद्धतिका विभिन्न हुन्छन्, तीमध्ये एउटा वस्तु निर्देशात्मक पद्धति। त्यसै क्रममा त्यो एउटै श्लोक व्याख्या गर्दाखेरि समग्रता आउँछ। त्यसैले त्यो व्याख्या गर्ने, एउटा श्लोकको व्याख्या गर्ने 45 तिया, अब 50 तिया 150 घन्टा जान्छ, 150 मिनट जान्छ। त्यसैले त्यसरी गरेर यहाँ साध्य छैन। म सामान्य त्यो आँखी झ्यालबाट, शाकुन्तलको त्यो पहिलो श्लोकको आँखी झ्यालबाट देवकोटाको जीवनको समग्रतालाई, उनको प्रवृत्तिको समग्रतालाई हेर्ने कोसिस गर्छु। त्यो श्लोक थियो, चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तीका भन्ने एउटा पङ्क्ति, श्लोक पनि म पुरै जान्न, त्यो एउटा मात्रै पङ्क्ति। चिम्ली, त्यो पङ्क्तिको पनि चिम्ली लोचन, लोचन भनेका आँखा, आँखा चिम्लेर चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तीका, बासन्तीका परेलाहरू उघारेर हेर्दाखेरिको स्थिति। चिम्ली लोचन कहिले कसरी कसले आँखा चिम्ल्यो त? त्यहाँ धेरै कथाहरू आउँछन्। विश्वामित्रले तपस्यामा आँखा चिम्ले, दीर्घकाल तपस्यामा आँखा चिम्ले, उनको तपस्याको शक्तिले इन्द्रासन डगमगाएर इन्द्रले उनको तपस्या भङ्ग गर्नलाई मेनका पठाए। एउटा कथा त्यो छ। मेनका पठाए र उनले विभिन्न किसिमका हावभाव देखाउँदै नृत्य गरेपछि अनि उनको ध्यान भङ्ग भयो। विश्वामित्रले गान्धर्व विवाह गरे, पुत्री प्राप्त भइन् शकुन्तला। त्यो आफ्नै लामो कथा छ, पछि दुष्यन्तसँग विवाह हुन्जेलसम्मको त्यो कथा छ। त्यो सबै कथामा म यहाँ भन्दाखेरि धेरै समय लाग्छ, त्यसैले म त्यतातिर गइनँ। एउटा त्यो विश्वामित्रको आँखा चिम्लाई त्यो कथा पुरै भन्दाखेरि एउटा कक्षा पुरै जान्छ। अर्को आँखा चिम्लाई मानव सभ्यताको आँखा चिम्लाई पनि हो। आर्ष सभ्यतादेखि ऋषिमुनिहरूको सभ्यतादेखि सभ्यतामा त्यो आराधना उपासना ध्यान अथवा आध्यात्मिक चिन्तन मननका क्रममा आँखा चिम्लाई त्यो मानव सभ्यताका विभिन्न चरणहरूको व्याख्या गर्दा पनि धेरै समय जान्छ, यहाँ सम्भव छैन। मलाई देवकोटाका समग्रतामा भनेको छ, म देवकोटाको समग्रता विशेषता पनि नभएर उनको जीवनीतिर मात्रै।